एउटा भोक लागेर खाना खान्छ। भोक, मन, स्वाद। प्राय मान्छेले त मनै लागेर मात्रै खाना खान्छ हो। ताली बजाउनु न। मन लागेर खाना खानुहुन्छ। नडराउनु न, किन डराउनु भयो? मन नि हो। मिठो पिठो जे हुन्छ त्यही खान पर्ने चिज हो, तर मन लागेर खान परेको छ। मन कहाँ छ कसैलाई थाहा छ? अहिलेसम्म न त डक्टरले मन पत्ता लगाएका छन्, न त कोही जन्म दिने बाबुआमाले मन पत्ता लगाउनु भएको छ। Good morning. अनि मन लागेको चिज खान परेको छ, त्यो पनि कस्तो छ? पुरा जिउरोमा एकदम स्वादिलो हुनु पर्यो। जिउरोबाट तल घाँटीमा झऱ्यो भनेदेखि मनै सकिसक्यो, किनकि जिउरो टुप्पोमा रहेछ कि मन भने त चाहिने चिज भनेको राम्रो पनि नराम्रो पनि सबै यो जिउरोलाई चाहिएको रहेछ, अरू कसैलाई पनि चाहिएको छैन। जो मीठा पीठा जो है ना, वो ये टंग के लिए, इसका बाद थोड़ा अंदर भेज देंगे। इसका अंदर भेजने के लिए सही चीज भेजा और गलत चीज भेजा तो इसका अंदर जाएगा ना, राइट? अझै स्पेसली के भन्नुहुन्छ भने यहाँ मार्कर पेन रहेछ कि छैन? यो भित्र के छ भन्नुहुन्छ भने यो हामी भित्र गएर यो भकारी हो के, यो भकारीभित्र तपाईँ जब पठाइदिइसकेपछि तपाईँ राम्रो चिज पठाउनु भयो कि गलत चिज पठाउनु भयो तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्। भित्र गइसकेपछि यो चिजको जुन भित्र देख्नु भएको छ नि पुरा यस्तो, अन्यथा नलिनु होला, जति दिदीबहिनीहरूले लिपस्टिक लाउनु भएको छ यो लिपस्टिक यहाँभित्र गएर लगाउने हो, किनकि त्यो लिपस्टिक लगाउनुभन्दा पहिला एकचोटि इक्जाम्पल गर्नुहोस् त। भित्र पठाइदिनु भयो, भित्र पठाइदिइसकेपछि हात धुनलाई साबुन पानी चाहियो हो, यस किन त भन्नु न। भित्र पठाइदिनु भयो टन्न एक प्लेट, कति एक प्लेट टक्क भित्र पठाइदियो, मन लागेर खाइयो। अनि सट्ट एक प्लेट भित्र पठाएपछि हात धुनलाई साबुन पानी चाहियो, मुख सफाइ गर्न साबुन पानी चाहियो। अनि त्यस पछाडि चाहिँ त्यो भाँडा वास गर्नुपर्छ नि, त्यो खाने भाँडा भनौँ न प्लेटहरू, सरी यो अलिकति उ भयो, त्यो खाने प्लेटहरू जुन वास गर्नुपर्छ त्यो जाली र साबुन पानी राख्नु परेको छ हो। Good morning. तर एक प्लेट भित्र पठाउनु भयो, कति जाली र साबुन पठाउनु भयो त? ल भन्नुहोस् त, भित्र एक प्लेट पठाउनु भयो अनि कति जाली र साबुन पठाइयो त? पठाइयो, साबुन पानी पठाइयो। अनि त्यसरी बाहिर साफ गर्नलाई चाहिँ साबुन पानी चाहिने, अनि भित्र एक प्लेट खाएकोलाई साबुन पानी चाहिँदैन। ल हेर्नुहोस् त, अनि के गर्यो भने यो गएर लिपस्टिक लगाउन थाल्यो। अनि यो लिपस्टिक भरिँदै भरिँदै गयो, 80% भइसकेपछि के भयो, उक्क हुन्छ नि, उक्क भनेको ग्यास्ट्रिक भयो भने होइन कि त भित्र जाने ठाउँै छैन भनेर फिर्ता गरिदियो। ल हेर्नुहोस् त, अब त फिर्ता गरिदिइसके पछाडि के भयो, अनि त्यस पछाडि चाहिँ अब बल्ल के भयो, ए बाबा, अब बल्ल बाबा आमा सम्झिने पालो आयो, हे बाबा हे आमा। अनि त्यस पछाडि भगवान् ल म त खानै नहुने भइसकेँ। अब त्यस पछाडि चाहिँ भनौँ न बमिट हुन थालेको छ। अब यहाँभित्र चाहिँ भनौँ न समस्या पर्दा डक्टर कहाँ गएपछि डक्टर साहबले यसो डिग्री लगाउनु भयो, आप इधर क्यों आया भनेर डक्टर साहबले क्वेसन गर्नुहुन्छ। पेट में दर्द है भने त आपका ग्यास्ट्रिक हो गया, ग्यास्ट्रिकको ट्याब्लेट दिएर पठाउनु थाल्यो नि। आपको क्या हो गया भनेपछि डक्टरले डिग्री लगाएपछि त तपाईँको ग्यास्ट्रिक भएर रहेछ भन्नु परेन। चिल्लो चिप्लो नखानुहोस्, यहाँ समस्या रहेछ भनेर आपको क्या हो गया, पेट दुख दर्द हो गया, शिर दर्द हो गया, पेट दुखेर जानुभयो, टाउको दुख्यो भने डक्टरले प्यानाडोल दिएर पठाएको हुन्छ, राइट? तपाईँ आफै डक्टर हो, हो कि भन्नु? डक्टरले चेक गरेर कहिले डक्टरले दबाई दिँदैन, तपाईँले जे भन्नुहुन्छ त्यसको आधारमा दबाई दिने हो, राइट? त्यसो भए तपाईँ कि डक्टर कि डक्टर डक्टर त दबाई दिने मान्छेलाई डक्टर भन्दैन क्या, चेक गर्ने मान्छेलाई डक्टर भन्ने। डक्टर त तपाईँले जे भन्नुभयो त्यसको आधारमा दबाई दिने हो भनेपछि। अनि त्यसपछि ल मान्नुहोस् त, यो लिपस्टिकलाई पखाल्नको लागि प्यानाडोल खाएर ठिक होला त? दबाई भन्छ नि, दबाईको मतलब के हो? अझ हजुरहरूले कुरा बोल्नुहोस् यहाँनिर, आज पहिला दिन यो द अनि बाई भन्छ नि, यो मतलब यहाँभित्र दुख्ने जुन चिज छ त्यसलाई गएर दबाई दिनु भने हो कि? Good morning.
Good morning.
एन्टिबायोटिकको काम के हो त? त्यहाँ गएर दबाउने हो। डिटोक्सिफिकेसन गर्न सक्ने पावर छैन, किनकि तपाईँ नेचुरल जन्मेको, खानपिन नेचुरल भयो मात्रै त्यसले डिटोक्सिफिकेसन गर्ने हो। दबाईले डिटोक्सिफिकेसन होइन। यहाँ यो नसा छ एरियाबाट मजाले यतापट्टि हात काटिदिनुहोस् अनि यहाँबाट मजाले बाँधिदिनुहोस् त, यहाँ रगतै चुहुँदैन। हेलो, तो आपका साथ तो मैं और एक घन्टा बैठा, क्यों ये एनर्जी अगर रह जाएंगे ना, एक दिन आप क्राउन एम्बेसडर बन के ही हल में आ जाएंगे। इक्जाम्पल गर्नुहोस्, यो दबाईले के गर्यो, यहाँ दबाउने काम गर्यो। 6 महिनासम्म डोज हुने गरेर उसले 4 दिन एक हप्ताको दबाई दिन्छ। एक हप्ताको दबाई डक्टरले किन दिन्छ भने क्यालकुलेसन गर्नुहोस्, 8-8 घन्टा जोड्दै जाँदा एक हप्ताको जोड्नु भयो भने ठ्याक्कै 6 महिनालाई त्यसले काम गर्छ।
फेरि 6 महिना पछाडि के भएको छ? फेरि दुख्न थाल्यो त। यति राम्रो डक्टर भनेर दबाई दिएको त फ्री भएर फेरि खान त उयो सुरु गरियो नि त। अनि त्यो 6 महिना पछाडि त त्यो ठाउँको ठाउँमा छ, बिमार त के सन्चो हुन्छ र। अनि त्यस पछाडि फेरि के भएको छ? तपाईँको चाहिँ 6 महिना पछाडि अब तपाईँले अलिकति टेक केयर गर्नु होला, तपाईँको ग्यास्ट्रिक बिग्रेछ, अब अल्सरतिर गयो। यदि अल्सर पनि क्लियर गर्न सक्नु भने तपाईँलाई समस्या बढ्छ भने फेरि 6 महिनाको दबाई दियो। 6 महिनाको दबाई खाने बेलासम्म 100% ठिक भयो, डक्टरलाई ताली बजाउनु भयो तपाईँले। अब फेरि त्यसले कति काम गर्यो? 6 महिनाको दबाई 2 वर्ष काम गर्छ। फेरि 2 वर्ष पछाडि के भएको छ? अनि त्यस पछाडि चाहिँ अब त जाँदाखेरि त उस्तै पऱ्यो भने के हुन्छ? मुखबाट ब्लड जान्छ। मान्छेले उक्क गर्दाखेरि ब्लड आयो भन्छ नि, अब ब्लड आउन थाल्यो। यो ब्लड गएर फेरि डक्टरकोमा चेक गर्दाखेरि तपाईँलाई त अलि राम्रोसँग खाना खानु त भनेको थिएँ नि मैले, खाना त लापरवाही गर्नुभएछ, ग्यास्ट्रिक थियो, अल्सर भयो, अल्सर भयो, अब क्यान्सरतिर जान थालेछ। अब तपाईँको चाहिँ उस्तै पऱ्यो भने यो आन्द्रा काटेर पाइप राख्नुपर्छ भनेर भनेपछि डक्टरले जे भन्यो त्यही मान्नु परेन। कति खर्च गर्नुभयो, कसको कारणले गर्दा? तपाईँ आफ्नै कारणले गर्दा, आफ्नै कन्ट्रोल नगर्दा। अनि एक दिन के भयो, यही अल्सरबाट क्यान्सरमा गयो, पाइप फिट गरेको जिन्दगी कतिसम्म जिउने हो त्यो त कसैले कसैलाई भन्न सक्छ? सक्दैन। त्यही भएर यहाँ मात्रै के भनेको छ भने डिटक्सिफाई the body, तपाईँको शरीरमा भएका खराबी चिजहरूसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति उत्पादन गरेर यदि खराबी चिजलाई बाहिर फालेर यदि यो चिजमा ल्याउने हो भने साबुन पानी त भित्र पठाउन सक्नुहुन्न, डिएक्सनको प्रडक्टलाई यहाँ भित्र पठाइदिनु भयो भने यसले सफाइ गरेर यो ठाउँमा ल्याउन सक्ने। Are you ready? Yes. रिसाउनु भएको छ कि? नाराज नहीं ना? ओके, त्यही भएर यो चिज हो डिएक्सनको काम गर्ने तपाईँले। अनि फेरि कति खाने के खाने भन्नु, प्रोडक्ट बनेको जति खानुहोस्, जति खाँदा पनि हुन्छ। एडाप्टोजिन भन्छ के, त्यहाँ अन्डर कन्ट्रोल र के अरे अन्डर डोज र ओभरडोज भन्ने दबाई होइन कि, यो त दबाईको बाउ हो। किनकि दबाईको बाउ किन भएको छ भने डक्टरलाई पनि यही चिज चाहिएको छ। दबाईका डक्टर कहाँ गएर दबाई किन्नै पर्ने भने त दबाईको बाउ भएन, डक्टरकोमा चेक गर्न जानै परेन भने त डक्टरको बाउ भएन। हेलो, कुरो बुझ्नुभयो नि? त्यही भएर यो चिजबाट यो चिजमा ल्याउने कुरा हो। अघि नै मैले भनेको थिएँ स्लो एजिङ भन्छ नि, तपाईँको चेहरा यस्तो बनाउन चाहनुहुन्छ कि यस्तो जीवित राख्न चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो, यस्तो होइन। किनकि ये तो जो अर्ग्यानिक चीज को छोड़ के जो केमिकलाइज चीज डालते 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 जाएंगे, एक दिन वही लेडीज है बट उसका फेस ऐसा हो रहा है। वो स्टेज में जाने का टाइम यही होता है, स्टेज से बाहर आने का टाइम यही होता है, कोई भी परी जाने का नहीं है। सो इसके लिए स्लो एजिङ एज का हिसाब से भी, not only even ladies, even gents के लिए भी देखिए। सो यो चिजलाई नै यथावत राख्ने हो भने अघि जुन प्रोडक्ट देखाइएको थियो त्यहाँ भएका चाहिँ जुन चिजहरू छन्, हुन्छ न सनसाइन क्रिम के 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 क्रिम हुन्छ त्यो त मलाई आउँदैन, तर अघि जुन देखाइएको थियो त्यो चिज भयो भने तपाईँ जिन्दगीभरि यो चिज खुवाउनुहुन्छ। यो अपर्च्युनिटी हेल्प प्रिभेन्ट क्यान्सर। मजाले खाइयो भने सफा गर्दै जाने हो, अनि सफा गर्दै जाँदाखेरि चाहिँ के हुने भयो, कुनै पनि चिजले असर गर्दैन।
जालंधर के पास एक गांव है,
1 मिनट का भिडियो।
वहां से दिसंबर में एक पेशेंट नहीं, एक पेशेंट का बेटा आया मेरे पास 11 दिसंबर को अपनी माता जी की रिपोर्ट लेके। उनको 10 दिसंबर को उनको माता जी को ओसवाल कैंसर अस्पताल से डिस्चार्ज किया गया था, ये कह के कि घर ले जाओ, सेवा करो, कुछ दिनों के मेहमान हैं। क्या हिस्ट्री थी उनकी? उनको ओवरी का कैंसर था, अंडकोश, 1990 में हुआ था। ऑपरेशन हो गया, कीमोथेरेपी हो गई, रेडियोथेरेपी, बिजलियां लग गई, ठीक हो गए। 12 12.5 साल बिल्कुल ठीक गुजर गए, नो प्रॉब्लम्स। पर 2003 में उस कैंसर की जड़ें फिर बढ़ने लगी, मेटास्टेसिस, 12 साल के बाद जड़ें बढ़ने लगी, अंतड़ी में आ गया, लिवर में आ गया, खाने की नली में आ गया और उनकी खाने की नली कंप्लीटली ब्लॉक हो गई। ओसवाल अस्पताल में 2 महीने दाखिल रहे, कीमोथेरेपी हो गई, बिजलियां लग गई। वो जो ट्यूब होती है रबड़ की खाना देने के लिए, सिरिंज से जो दूध दूध बनाते हैं, वो ट्यूब लगा दी गई और 10 दिसंबर को डिस्चार्ज किया गया, घर ले जाओ, सेवा करो। वो पूछता है जी आपकी गैनोडर्मा कुछ करेगी? मैंने कहा जी इनका तो बहुत बड़ा हुआ है, I don't think कुछ हो सकता, पर आप फिर भी उनको दो कि एक टॉनिक है, उनके पास जितने दिन बचे हैं वो ठीक ठाक गुजरते हैं, दर्द थोड़ी कम हो जाए। कैंसर के पेशेंट का।
जो अंत होता है बहुत दर्दनाक होता है कि रोज के 3-3 4-4 टीके लगाने पड़ते हैं, शायद वो कम हो जाए। शुरू किया उन्होंने। लगभग एक सवा महीने के बाद, उससे पहले एक बार जलंधर में गया था, वो औरत दिखाने भी आई थी, मिली थी मेरे को, बिल्कुल स्केलेटन थी, ढांचा हड्डियों का, ट्यूब लगी, उसके थ्रू सिरिंज के रास्ते दूध वूध पीते थे। अगर पानी का एक आधा चम्मच भी लेने की कोशिश करती थी मुंह से, बाहर आ जाता। एक डेढ़ महीने के बाद वो पटियाले आए और एक और कैंसर के पेशेंट को साथ लेके कि ये आदमी 15 दिन से हमारे पीछे पड़ा हुआ है कि जहां से आपने दवाई ली हमें भी लेके चलो। क्यों? क्योंकि उस औरत ने अब कुछ खाना पीना शुरू कर दिया था। लिक्विड्स, कस्टर्ड, दलिया, ऐसी चीजें खानी शुरू कर दी थी। तो मेरे से पूछने लगी, अब ये नाली निकलवा दें? मैंने कहा अभी नहीं, जब तक आप कुछ सॉलिड नहीं खाने लगते तब तक नहीं। एंड I advise them कि रोटी लेके छोटे छोटे टुकड़े करके दाल में भिगो के एक एक दो दो चम्मच से खाने की कोशिश करो। जनवरी की बात है, 11 फरवरी को उनके बेटे का फोन आया, सर कल मम्मी ने साग और रोटी खाई। इंसिडेंटली मुझे 13 फरवरी को जलंधर जाना था एक शादी अटेंड करने। I felt so happy. मैंने उसको कहा अपने गांव का रास्ता बताओ, मैं तुम्हारे गांव में आना चाहता हूँ। और उनके गांव में गया, उस औरत की एक सिस्टर कनाडा से आई थी लास्ट टाइम उनको मिलने के लिए। उनकी एक ननद न्यूयॉर्क से आई थी उनको लास्ट टाइम मिलने के लिए। और अब वो देख रहे हैं, अब तो गुरपाल कौर शहर में घूम रही है। उन्होंने उस गुरुद्वारे में एक अखंड पाठ कराया 27 फरवरी को, बुलाया गया मेरे को, और जो रिस्पेक्ट मिली वो पहले 30 साल के मेडिकल करियर में नहीं मिली।
डाक्टर परवाना इन्डियाको सबैभन्दा ठुलो डक्टर, क्राउन एम्बेसडर पनि हो। अनि त्यस पछाडि चाहिँ उसले क्यान्सरका यस्ता, मतलब यो के हो, क्यान्सरलाई पनि क्योर गर्न सक्ने पावर छ। त्यही भएर यो शरीरलाई ठिक गर्दा र यो शरीरमा ठिक हुँदा मान्नुहोस्, म ठिक हुँदा यो दुनियाँ ठिक छ, म बेठिक हुँदा यो दुनियाँमा कोही पनि छैन। आफ्नै मान्छेले पनि भन्नुहोस् त, म ठिक हुँदा दुनियाँ ठिक छ, म ठिक नहुँदा आफ्नै छोराछोरी भए पनि सेवा गर्ने छैनन्, कति दिन सेवा गर्ने? त्यो हुँदाखेरि यो शरीरलाई ठिक राख्ने काम गरौँ, अनि त्यस पछाडि यो प्रडक्ट खाने काम गरौँ। र यो जिन्दगीमा दुईटा चिज, तपाईँको शरीर पनि ठिक हुनु पर्यो र पकेट पनि खाली हुनु भएन। डिएक्सनले त्यही चिज दिने हो, तपाईँलाई शरीर पनि हेल्थ पनि दिएको छ, अर्को कुरो चाहिँ पकेट पनि खाली गराएको छैन। तपाईँको शरीरमा ठिक र पकेट पनि खाली भएन भने तपाईँको जिन्दगीमा खुसी आउने चिज त्यही हो, जसलाई ह्याप्पिनेस भन्छ डिएक्सन। त्यही भएर र यो सबै कुराहरू चाहिँ मैले सरसर्ती गएँ, अब धेरै समय पनि सायद नहोला। सो यो जति पनि छन् यो डिएक्सनको एउटा चाहिँ धेरै स्ट्रगल पनि केही गर्नुपर्छ। यहाँ सबै कुराहरू यहाँ तपाईँले पाउनुहुन्छ। कुनै एकजनाले मलाई भने यहाँ त संसारभरिका कम्पनीहरू यहीँभित्र छन्। मेरो ब्याङ्कको मतलब ब्याङ्कको स्टेटमेन्ट भनौँ या यो हाम्रो उसको स्टेटमेन्ट भनौँ, यतातिर म डिपली जान चाहेन। यहाँ हेर्नुहुन्छ भने मसित 15 पेज आउँछ एक महिनामा। हेर्नुहोस् त, यी सबै कुराहरू यहाँ कति छ एमाउन्ट भनेर म देखाउन चाहिनँ। तर आज जो मान्छेहरू यो ठाउँ छोडेर गए र आज यो दुनियाँमा छैनन्, उसको फ्यामिलीले पनि पेन्सन पाउने कुराहरू भइसकेको छ। दुवैजनाप्रति हाम्रो श्रद्धा सुमन। हरेक दिन प्लान गर्नुहोस्, तर सोचेर प्लान गर्नुहोस्। Every hours, every day, every month, every year तपाईँ के बन्ने, के गर्ने, कसो गर्ने, मैले 10 मिनटमा सकेँ है। अनि त्यस पछाडि यो प्लानसँग जानुभयो भने र तपाईँले डुप्लिकेसन गर्नुभयो भने यो सबै कुराहरू पाउनुहुन्छ। मैले अलिकति यसको थियो नि, मान्छे उड्न सक्दैन, कुद्न सक्छ, कुद्न सक्दैन, राम्रोसँग हिँड्न सक्छ। यदि हिँड्न पनि सक्दैन भने र तपाईँले साँच्चै एउटा एम तयार गर्नुभएको छ, परिवर्तन चाहनुहुन्छ भने you have to keep moving forward. जिन्दगी जसरी पनि बदल्नुपर्छ भने हिर्सेर भए पनि जिन्दगीमा परिवर्तन ल्याउन सक्नुपर्छ। तपाईँको जिन्दगी हो, तपाईँ नै सफल विफल तपाईँको हातमा छ, अरू कसैको हातमा पनि छैन। Good morning. आफ्नो जिन्दगी हो, आफ्नै हो सफल र विफल भन्ने कुरा। तपाईँ के चाहनुहुन्छ? Life is yours. मैले यहाँ धेरै एक्सप्लेन गर्थेँ, तपाईँको भविष्यमा के छ भन्ने कुरा चाहिँ म त्यति छैन। यहाँ धेरै साथीहरू हुनुहुन्छ। जो मान्छेले 15,000 कमाउने भनेर कतारमा आउनु भएको थियो, आज नेपाल सरकारलाई 1,25,000 बराबरको प्रत्येक महिना ट्याक्स दिनुहुन्छ। उनको इन्कम धेरै क्राउन एम्बेसडरहरू छन्। यो सबै कुरा तपाईँसँग बिलिभ हुनुपर्ने कुराहरू यहाँ धेरै कुराहरू छन्। र अर्को कुरा, अनुशासित जहिले पनि आफूलाई त्याग गर्न सक्नुपर्छ।
सम्मान आफूले गरे पाइने हो। जिम्मेवारी भनिन्छ नि, बच्चा जन्माउनु ठुलो कुरा होइन, बच्चाको भविष्य देख्नु ठुलो कुरा हो। त्यस कारणले गर्दा जिम्मेवारी यहाँ भित्र पनि हुन्छ, त्यो जिम्मेवारी पुरा गर्नु सबैभन्दा ठुलो कुरा हो। अनि रुल एन्ड रेगुलेसन, कानुन नियम कानुन छ, ल्यान्ड अफ ल भन्छ कतारलाई, कतारको कानुन छ। अनि त्यस पछाडि चाहिँ डिएक्सनको कानुन छ, त्यो इथिक्सभित्र रहनु होला। एउटा मतलब कमिलाले त कति राम्रो डिसिप्लिन हुन्छ भने आज ह्युमन बिङ कति गर्नुपर्छ भन्ने कुरा अघि बस्दाखेरि चेयर पनि नमिलेको भएर मैले यो कुरा पनि यहाँलाई जानकारी गराएको, याद गर्नु होला। लड्ने हो भने त समुद्रभित्र जाला नि होइन, तर बिस्तारै जाँदा गन्तव्य स्थानमा पुग्न सकिन्छ है। त्यो हुँदाखेरि फाइनेन्सियली फ्रिडमको कुरा होला, यहाँ धेरै कुराहरू छन्। अनि मान्नु न एउटा मान्छेको मात्रै हेर्नु त, एउटा मान्छेको बोनस हेर्नु 2,30,000 रिङ्गेट भनेको कति हो? अलमोस्ट 1 करोड महिनाको इन्कम हुन्छ डिएक्सनको लाइफमा। हेर्नुहुन्छ भने यहीँनिर छ यही स्टेजमा क्राउन एम्बेसडर 2,30,000 भनेको झन्डै नेपाली। अब यहाँभन्दा बढी नजाऊ, डिएक्सनको आफ्नै फ्लाइटहरू छन्, घुम्न जाने अवसरहरू मिल्दैछ। त्यही भएर फाइनेन्सियली फ्रिडम यो हो। मेरो जिन्दगीमा त मैले धेरै कुराहरू पाएँ, संसार घुम्ने अवसर पाइयो। यो अघि उसले बाबुले भनेको कुरा यही हो, जसको घरको अन्डरग्राउन्डमा मात्रै हेर्नुहुन्छ भने 50जना डायमन्डमा राख्ने टेबल मात्रै मैले सेटअप गरेको छु। 50जना अन्डरग्राउन्डमा राख्ने चाहिँ हो। फेरि यस्तो पिस प्लेसमा तयारी गरेको छ, घरतिर सबै कुराहरू छन्, सबै तयारी भएको छ, किनकि यो सबै कुरा दिने एउटा चाहिँ त्यो सिस्टम हो। झन्डै हेर्नुहुन्छ भने 2 करोड 85 लाखको त मेरो कन्ट्रिब्युसन मात्रै छ, कहाँबाट सहयोग गरेरै भन्नु होला, किनकि लाइफमा त्यो सहयोग गर्न जरुरी छ। यो सबै कुरा त्यो सहयोगी हातहरू हुन्, यहाँभित्र करोडौँको रुपियाँहरू यहाँनिर सहयोग गरिएको हुन्छ। त्यस्ता विद्यालयदेखि लिएर डिएक्सनको माध्यमबाट चाहिँ यहाँ जुन जेलमा बसेका नेपालीहरू दाजुभाइहरू थिए, हामी सबै युनियन बनेर यो एम्बेसी नेपाली दूतावासले दिएको लेटर हो। सबैभन्दा बेस्ट सहयोगी गर्ने डिएक्सन संस्था कतार भनेर यहाँ डिएक्सन ग्रुप कतारलाई चाहिँ। त्यसपछि यो त मेरो यात्रा यहाँबाट सुरु भएको थियो। पहिलो नाइल रिभर र इजिप्टको यात्रा थियो, त्यसपछि बिस्तारै यात्राहरू सुरु भए, अनि त्यसपछि केनिया, दुबई, यी सबै यात्राहरू हुन्। तपाईँको चाहिँ यता रोयल क्यारिबियन क्रुज, अनि त्यस पछाडि चाहिँ सिङ्गापुर, थाइल्यान्ड, यस्ता यी ट्रिपहरू हेर्दै जानुभयो भने त्यो मिड क्लब भन्ने ठाउँमा 2003मा पुगेको। यहाँ हेर्नुहुन्छ भने यो सब डिएक्सन फ्यामिली हो। सेमिनारहरू यो सबै ठाउँमा सायद यहाँ अघि हाम्रो दिपक सर जानुभएको होला, यो टिममा पनि हुनुहुन्थ्यो होला। यी सबै मेरा वेलफेयर कम्युनिटीबाट कहिले दुबई कहिले बाहरिन, यो सबैभन्दा यो तपाईँले चिन्नु होला सन्दुक रोहित भनेको जसले आँखाको ट्रिटमेन्ट गर्न सक्ने अहिले नेपालको एउटा चाहिँ यस्तो मेडल पायो जो डक्टरले अहिले आज विश्व रेकर्डमा छ नेपाल। उनीलाई भेट्नको लागि बाई फ्लाइट जान नसकेर म गाडी लिएर पनि म बाहरिन पुगेर उहाँसँग भेटेर धेरै कुराहरू छलफल गरेर आएको थिएँ। अनि त्यसपछि बाहरिनका राजदूतहरू हामी एउटा विशेष सम्मान कार्यक्रममा पनि थियौँ। अनि त्यस पछाडि चाहिँ युरोपतिरको यात्रा सुरु भयो। अनि त्यसपछि यी सबै युरोपका हुन्, यो सबै ठाउँमा चाहिँ सबैलाई यो सब पोर्चुगलबाट सुरु भएको 27वटा देश सकेर मात्रै म फर्केको थिएँ। यी सबै एक एक कन्ट्रीहरूमा छन्। अन्तत अमेरिकामा झरियो, अस्ट्रेलियामा झरियो। ओहो, हाम्रो कानुन मन्त्री पनि अमेरिका हुँदै गर्दाखेरि हामी सँगै लन्च गर्ने कार्यक्रम चाहिँ सम्पन्न भयो। अनि त्यस पछाडि चाहिँ यो सबै यो अमेरिकाको सेड्युल। अनि त्यस पछाडि चाहिँ यी अझै पनि धेरै छन्। सुरुवात कहाँ भयो भन्ने कुरा मात्रै हो। यही कतारमा स्टडी गरियो, यही कतारमा स्टडी गराइयो। अनि त्यसपछि आफू सिक्ने काम भयो, आफू सिकाउने काम भयो र कर्मिक रूपले यात्रा निरन्तर रह्यो र अन्ततः आज यो ठाउँमा हुने अवसर भएको छ। यही ठाउँ सबैजनालाई हो। त्यस कारणले गर्दा म यहाँहरूको सफल सुखद भविष्यको पनि म शुभकामना दिन चाहन्छु। र यति मात्रै हो, म एउटा मान्छे हो जुन म हार्न सक्दिनँ भनेर कमिटमेन्ट गर्नुहोस्। म विश्वास गर्छु, शङ्का गर्दिनँ, म बनाउँछु बिगार्दिनँ, म सिक्छु सिकाउँछु, म उदाहरण बनेर अगुवाई गर्नेछु अनि उदाहरण बनेर अगुवाई गर्नेछु। मेरो काममा सधैँ केन्द्रित रहनेछु, उच्च विचार राख्नेछु, मेरा हरेक आवश्यकताको म मालिक हो, नियन्त्रणमा लिनेछु, म सदा अरूको प्रगति देख्न चाहन्छु भन्दै यी जीवनका यहाँ धेरै टपिक्सहरू छन् र वर्ल्ड रेकर्डमा परेको यो पिक्चरलाई सम्मान गर्दै यहाँहरू सबैको जीवन सुखमय र सुखद रहोस्। यहाँहरूले दिनुभएको यो समयप्रति कतिजना रिसाउनु भयो त आज? रिसाउनु भएन?
रमाइलो सर, रमाइलो।
रमाइलो भयो? कस्तो लागेको छ?
सर, म भर्खर यो देशमा नयाँ छु, तर आज धेरै चिज सिक्न पनि पाएँ सर।
यही कुरा सिक्नुभयो भने र एक महिना तपाईँ तालिम लिनुभयो भने मलाई तपाईँले फेरि सिकाउनुहुन्छ, किनकि त्यो अपर्च्युनिटी गिभन भएन। यहाँ कसैले पैसा तिरेर आउनु भएको र? कसैले पैसा तिरेर आएको छैन। त्यस कारणले गर्दा यो अवसर, यी अपर्च्युनिटीहरूलाई सिरियसली लिनुहोला।
यदि यहाँलाई केही त्यस्तो आवश्यकता पर्छ, मबाट केही हुनसक्छ या केही सोधपुछ गर्न चाहनुहुन्छ भने I always welcome, होइन? र आजको यो समयप्रति यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद, कृतज्ञसहित बिदा हुन्छु। धन्यवाद, नमस्ते।